टाइम्स FM 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
टाइम्स एफएम 90.6 मा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
अबको लागि भने हामीले जुन फिल्मको रिभ्यू गरेका थियौँ कमर्सियल ब्रेकभन्दा अगाडि, बबी, जुन चाहिँ रियल लाइफ लभ स्टोरीमा बेस्ड पहिलो नेपाली फिल्म रहेको छ र जहाँ हामीले रियल लाइफ कपललाई नै फिल्ममा पनि देखेका थियौँ होइन। अब भने हामी त्यही रियल लाइफ कपलमा the guy, the hero of the film Umesh थापाजीसँग गरिएको कुराकानी सुन्नेवाला छौँ। यो कुराकानी भने हामीले गऱ्यौँ आफ्टर the film release हुने बित्तिकै उनी चाहिँ बिजी मलमा थिए to get feedbacks directly from the audiences. त्यो समयमा त्यो एउटा सानो स्पेयर टाइम हामीले युटिलाइज गऱ्यौँ by talking about the film, मेरो एक्सपिरियन्स फिल्म हेरिरहँदाखेरि र उहाँको एक्सपिरियन्स फिल्म बनाइरहँदाखेरि। Let's listen to Umesh Thapa. हजुर, जस्तै प्रिमियरको तपाईँको एउटा कुराकानी सुनिरहेको थिएँ मैले होइन, जहाँ तपाईँले चाहिँ कविताजी चाहिँ कुडन्ट वाच the film 5 मिनटको लागि भनेर भन्नुभएको थियो होइन, उहाँ बाहिर निस्किहाल्नुभयो भनेर भन्नुभएको थियो। कतिको गाह्रो भयो त्यो मोमेन्ट्सहरू आफ्नै जीवनका त्यस्ता, अब अफकोर्स रमाइला मोमेन्ट्सहरू त रमाइलो भयो होला, तर त्यस्तो दुःखद मोमेन्टहरू फेरि पनि रिलिभ गर्न र एक्ट गर्न त्यसैमा?
फिल्म सुरु हुनुभन्दा पहिले डल्लुको फ्यामिलीबाट, मेरो वाइफको फ्यामिलीबाट चाहिँ यति धेरै मान्छे आउनु भएको थियो कि होइन, she was really very nervous है।
हजुर,
त्यसपछि त्यो जिउ नै त्यो पेट नै कस्तो कस्तो भएर बाबा मलाई एकदम गाह्रो भयो, म होटेल जान्छु भनेर भन्न थालेँ। मैले होटेलमा पुऱ्याएँ। त्यसपछि I was alone क्या है, मेरो फ्यामिलीहरू अर्को कर्नरमा बस्नु भएको थियो, म र एलियास मात्रै ठ्याक्कै त्यो रिजर्भ सिटको दुईवटा सिट बाँकी थियो होइन, त्यो सिटमा चाहिँ म र मेरो छोरा मात्रै बस्यौँ होइन।
तपाईँको छोरा। हजुर
मैले छोरालाई यति धेरै च्याप्प समातेँ कि होइन, छोराले मलाई देखेर होइन तँलाई गाह्रो भएको छ, तँलाई गाह्रो भएको छ मात्रै भनिरहेको थियो कि नर्वेजियन भाषामा होइन।
हजुर।
सो मलाई कुनै कुनै टाइममा चाहिँ एकदमै गाह्रो भयो। तर फिल्म हेरिसकेपछि चाहिँ हाम्रो एउटा नेपालले सम्मान गरेको एउटा अङ्कल हुनुहुन्छ, नेपाल नागरिक होइन, समाजले चाहिँ उहाँलाई सम्मान गरेको। उहाँ अङ्कलले आएर मलाई दुईवटा हातले समातेर मेरो हात समातेर स्क्विज गर्नुभयो अनि आफ्नो टाउको ल्याएर मेरो टाउकोमा ल्याएर जोड्नुभयो होइन, निधार निधार। अनि यति रुनुभयो, म पनि उहाँ सँगसँगै रोएँ, तर हामी दुइटाले केही नै भनेन, तर सबै हाम्रो जिउ बडी ल्याङ्ग्वेजले भनिरहेको थियो कि। सो डेफिनेटली मलाई चाहिँ एकदमै त्यो फ्ल्यासब्याक गएर एकदम गाह्रो हो क्या मैले। सो अन्त केटा मान्छे रुन्न हुन्न भन्छ, तर I was not केटा मान्छे that day.
जस्तै मलाई त्यो फिल्ममा एकदमै मन परेको कुरा भनेको अफकोर्स त्यो लभ स्टोरी रहेको छ, रियल लाइफ लभ स्टोरी रहेको छ होइन, तर त्यसमा जुन जुन कुराहरू छ तपाईँको आफ्नै लाइफबाट आएको जुन किसिमको थिम्सहरू छन्, जस्तै अब of course intercaste, cultural, cross cultural कुराहरू छन् र विभिन्न क्लासको पनि कुरा रहेको छ होइन। सो मेन तपाईँलाई आफ्नै लभ स्टोरीमा फिल्म बनाउनुको त्यो पनि एउटा प्रमुख कुरा थियो जुन चाहिँ हाम्रो नेपाली समाजको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ यो एउटा सिनेमा बनाएर भन्ने।
होइन, माने चाहिँ हाम्रो लाइफमा जे कुरा घट्यो we never plan है।
हजुर
डल्लुलाई भेटेँ नेभर प्लान। हामीले सडनली हामीले एलियासलाई she was pregnant and we even both of us didn't know that she was pregnant too होइन, that was never plan. अनि यो मुभी पनि it was never plan. म अब यति मोटो मान्छे थिएँ, अब हिरो खेल्ने त बिर्सिदिनुहोस् क्या, I never thought about it होइन। जब डिरेक्टर मिलन च्याम्सले कथा सुन्नुभयो, उहाँलाई मन पर्यो, त्यसपछि उहाँले चाहिँ ल हाम्रो लभ स्टोरीमा फिल्म बनाउनु पर्छ भनेर भनौँ न एउटा स्टेप लिनुभयो।
हजुर
त्यसको 2-3 हप्तापछि उहाँले चाहिँ तपाईँहरूले नै गर्नुपर्छ, तपाईँहरू बाहेक अरूहरूले गर्न सक्दैन भनेर उहाँहरूले एप्रोच लिइसकेपछि चाहिँ मलाई नि हो कि जस्तो लागेर म स्टार्ट ट्रेनिङ क्या, नत्र त I have no idea about acting होइन, I have never done acting होइन। अब योमा बाहेक अरू कसै कुनै एउटा क्यारेक्टर दिएर मलाई चाहिँ तपाईँलाई यसमा गर्नुहोस् भने I can't क्या होइन, म त डेफिनेटली भन्न सक्छु I can't do any acting क्या। अनि जिउ 85 वर्षको मोटे भुँडे मान्छे होइन, यति वर्षमा झर्नु पर्ने होइन। So it was never plan क्या माने चाहिँ, it was everything चाहिँ just happening in my life क्या। तर एभ्रिथिङ what is happening होइन, अरू what happen happen for the best. अनि त्यस्तो हो क्या, सबै यो सम्भोगको कुरा हो क्या, माले चाहिँ सबै सम्भोगको कुरा।
राइट। जस्तै तपाईँ उमेशजी र कविताजी, तपाईँहरू त्यो जसरी फिल्ममा मैले जुन हलमा हेरेको थिएँ त्यहाँ पनि धेरै फ्यामिलिजहरू आउनुभएको थियो होइन, र त्यो पलहरू, त्यो समय जब चाहिँ अब फोन पनि थिएन, त्यो किसिमको एउटा छुट्टै रोमान्सको समय रहेको थियो र त्यहाँ जसरी तपाईँहरूले त्यो आफ्ना मोमेन्ट्सहरूमा एक्ट गर्नुभएको छ, कतै पनि लाग्दैन। स्पेसली मलाई चाहिँ कविताजीको पर्फर्मेन्स निकै मन परेको थियो होइन, उहाँको जस्तो उहाँ रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ जसरी त्यसमा के एक्जागरेसन छ फिल्ममा कतै न कतै?
हो हो हो। नाइ, अझै तपाईँले भेट्नुहोस् होइन, I really want to meet because तपाईँले मलाई यो फिल्म आउनुभन्दा अगाडि चिन्नुहुन्थेन, तर मैले तपाईँहरूको सबै रिभ्यू एकदम पढ्थेँ होइन।
हजुर
So I really like your review too है, जुन तपाईँलाई थाहा थिएन तर मलाई थाहा थियो, किनभने तपाईँको भ्युवर धेरै नभए पनि तपाईँको जेन्युन भ्युवरहरू थियो होइन।
हजुर, thank you so much.
सो यदि तपाईँले आएर हामीलाई अथवा कवितालाई, लेसन्स कवितालाई भेट्नुभयो भने होइन, कपल अफ आवर्स होइन, अनि तपाईँले ठ्याक्कै चिनिहाल्नुहुन्छ क्या, the way she talk, the way she so pure क्या।
राइट.
सो कुनै पनि एक्सेकुरेट नै छैन क्या त्यसमा, अझै जति देखाउनु पर्ने त्यो त देखेको छैन बरु, किनभने त्यो 2 आवर्सको मुभीमा होइन कति कुरा देखाउने होइन। सो सी सो प्योर क्या, सी सो प्योर।
जस्तो तपाईँको छोरा पनि छ फिल्ममा पनि होइन, र उसको चाहिँ कस्तो कस्तो थियो रियाक्सन? उसँग तपाईँले हेर्नु पनि भएको थियो फिल्म प्रिमियरमा, उसको चाहिँ कस्तो, because he looks very strong, जसरी तपाईँहरू दुईजना जस्तो किसिमको स्ट्रगलमा आफ्नो जीवन बिताउनु भयो होइन, सायद तपाईँको छोरामा पनि त्यो सायद कतै न कतै परेको जस्तो मलाई चाहिँ फिल भयो हेरिरहँदाखेरि।
एलियास अलिक स्ट्रङ छ, अलिक काइन्ड पनि छ, तर त्यति एक्सप्रेसिभ छैन। अब मैले हिजो उसको हातमा समातेर स्क्विज गर्दाखेरि होइन, उसले मलाई बाबा तँलाई गाह्रो भइरहेको छ, तँलाई गाह्रो भइरहेको छ, त्यति मात्रै क्या होइन, धेरै एक्सप्रेसिभ छैन। तर कुनै बेला मलाई के भन्छ भने I'm so proud of you guys होइन, अब तिमीहरू कस्तो छ के भएको मैले राम्रोसित बुझ्न सक्दिनँ, अदर फिल्ममा त हेरेको छु होइन, तर I really don't know how you felt it guys होइन, तर एकदम प्राउड फिल गर्छ क्या।
हजुर
तर he is not expressive क्या, he is really not expressive. तर सबैभन्दा कुरा चाहिँ फिल्म बनाउने बेलासम्म यस्तो यङ टिनेजर्स मान्छे जुन बेला पनि हामीसँग हिँडिरहेको छ, हामीलाई सपोर्ट गरिरहेको छ होइन, नत्र उनीहरूको साथीहरू हुन्छ, साथीहरू जान खोज्ने, PS4 खेल्न खोज्ने अनेक हुन्छ नि त, तर he always support अस क्या, तर मुखले बोल्दैन होइन, तर he always support us and I think he is very proud of us, I guess.
हजुर, right. म चाहिँ धेरै रियाक्सनहरू हेरिरहेको हुन्छु होइन अडियन्सहरूको, र जुन किसिमको एउटा जुन एउटा राम्रो फिल्म हेरिसकेपछि चाहिँ सबै अडियन्सेसहरू एकअर्कालाई पनि हेरिरहेका हुन्छन्।
A
एउटा मलाई मात्र यस्तो फिल भयो कि अरूलाई पनि यस्तै विधि म इमोसनली गएको भन्ने सबैलाई हुन्छ, and that was happening actually, so congratulations for that Umeshji.
thank you so much Male चाहिँ।
Okay, अब तपाईँलाई म धेरै तपाईँको टाइम त्यो गर्न चाहन्न, because तपाईँको पनि अब अडियन्सेसहरूको रियाक्सन डाइरेक्टली तपाईँले पाउनुहुन्छ। सो अफकोर्स मेरो रियाक्सन र मैले देखेको अडियन्सको रियाक्सन त थाहा पाइहाल्नु भयो। Thank you so much for talking to us and send the regards to your son and Kavitaji as well.
हजुर म दिन्छु, thank you so much.
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.